हाम्रो देशको राष्ट्रिय खेल भलिबल गेम। जङ्गलको बाटोहरू पार गर्दै छोका भन्ने गाउँमा आइपुगे। जङ्गलतर्फ हिँड्नु भएको क्या हो, टोरी अनि हातमा कचिया पनि बोकेर रम्बा चाउचाउ चटपटे खान लागेको। हारजित के हुन्छ अब खेलेपछि थाहा हुन्छ। सकेसम्म राम्रो खेल्ने प्रयास हाम्रो। हेलो एभ्रिबडी, के छ हौ हजुरहरूको हालखबर? आराम कुशलै हुनुहुन्छ? आशा राख्छु हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ र म पनि आजसम्म ठिकठाक नै छु भन्नुपर्छ। सो 2025 को सुरु भएसँगै बिस्तारै दिनहरू बित्दैछन्। सो welcome छ हजुरहरू सबैजनालाई आजको मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ हाम्रै गाउँको साथी दाजुभाइहरूसँग गाउँभन्दा अलि टाढा ऐसेलु खर्कको राई गाउँ भन्ने गाउँमा भलिबल गेम खेल्न। सो आजको भ्लग, आजको भिडियो पनि एकदमै रमाइलो हुनेवाला छ। यदि हजुरहरूलाई पनि भलिबल गेमप्रति चासो छ, भलिबल गेममा इन्ट्रेस्ट लाग्छ भने आजको मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। र यदि हजुरहरूमध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोमा अघि बढिदिनु होला भन्न चाहन्छु। बाटैमा यहाँ एकजना पिपी जङ्गलतर्फ हिँड्नु भएको क्या हो, खुकुरी टोरी अनि हातमा कचिया पनि बोकेर सोतरमा हिँड्नु भएको। घर यही तलतिरको गाउँ हो, बेप्ला। हाम्रो गाउँघरतिरको कथा व्यथाहरू चाहिँ यस्तै छ। बुढाबुढी मान्छेहरू गाउँघरमा धेरै नै हुनुहुन्छ। अशक्त भए पनि काम नगरी चाहिँ बस्नै चाहनुहुन्न। आफूले सक्दो जानेको कामहरू गरि नै राख्नु खोज्नुहुन्छ। घाँस दाउरा सोतरहरू काटेर ल्याउने उहाँहरूको लगाव, कामप्रतिको माया देखेर हामीले पनि केही गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने भाइब चाहिँ मनमा उत्पन्न हुन्छ। हामी युवाहरू चाहिँ कामप्रति भन्दा पनि जता रमाइलो, जता साथीभाइ त्यतै मन जान्छ, त्यतै मन तानिन्छ। जङ्गलमा कसै कसैले बाख्राहरू चराउँदै हुनुहुँदो रहेछ। जङ्गलैभरि बाख्राहरू सेत्तै। हाम्रो देशको राष्ट्रिय खेल भलिबल गेम। हाम्रो देश नेपालको राष्ट्रिय खेल भलिबल गेम हो। गेमहरू भइरहेको ठाउँमा गएर गेम खेल्नै पर्छ भन्नको लागि हामी त्यस्तो राम्रो प्लेयरहरू होइन। हामी त बस गाउँले अनि रहरे हो। पहिल्यैदेखि अलिअलि गेमहरू पनि खेल्दै आएको र अन्य गेमहरूमा भन्दा भलिबलमा अलि धेरै चासो हुने हुनाले हामी गाउँघर वरपर नजिकमा गेमहरू भइराख्दाखेरि सहभागी हुन र खेल्न सहभागी हुन मात्रै नभएर हेरेर रमाइलो गर्न पनि हामी उपस्थित भइराखेको हुन्छौँ, गइराखेको हुन्छौँ। चासोको विषय भएपछि मनलाई रोक्न सकिँदैन। साथीहरू जता जता हामी पनि त्यतै। साथ गाउँबाट हिँडेर केही जङ्गलको बाटोहरू पार गर्दै अहिले चाहिँ म यो छोका भन्ने गाउँमा आइपुगेँ। यो हाम्रो नजिकैको गाउँ हो। अलि पातलो पातलो बस्ती रहेछ, ठाउँ ठाउँमा घरहरू। बस्ती पातलै भए पनि सबै जस्तो घरमा जस्ताको छानो देखिन्छ। हाम्रो गाउँठाउँ अलि दुर्गम नै भए पनि हाम्रै गाउँमा पनि प्राय जस्तो सबै घरमा जस्ता लगाइसक्नु भएको छ। कमै मात्र घर छ जुन चाहिँ खरको छानो छ। अरूले जस्ताको छानो लगायो भन्दैमा आफूले पनि लगाइहाल्नलाई आवश्यक पर्ने स्रोत साधन र खर्चको कमी हुनसक्छ। तर पनि सबैको चाहना, प्रयास अनि रहर जस्ताकै छानो लगाउने छ हाम्रो गाउँघरमा चाहिँ। गेम खेल्न हिँडेको तर टिम अनि साथीहरू त छैनन् त भन्ने हजुरहरूलाई जिज्ञासा लागिरहेको होला। अहिले म एक्लै छु। मेरो कोही साथीहरू अगाडि हुनुहुन्छ, कोही पछाडि पनि हुनुहुन्छ। अगाडिको साथीहरूले कहाँ छस् हौ, छिटो आइज भनेर कल गर्दै हुनुहुन्थ्यो। त्यसै कारण अब भने म अलमल नगरी सुई सुई हिँड्नेछु।
यहाँनिर पनि एउटा भलिबल कोर्ट बनाइएको रहेछ रोडैमा। कोर्ट चाहिँ त्यति राम्रो रहेनछ, बल कट्छ भनेर यसरी बाँसको चिमहरू बनाएर बारिएको पनि रहेछ। जे होस्, इन्ट्रेस्टको विषय भएपछि ठाउँ के छ कस्तो छ भन्ने ख्यालै हुँदैन, आफूलाई मन लागेको कुरा। हुन चाहिँ मैले यो ठाउँको भलिबल गेम खेल्ने ग्राउन्ड राम्रो रहेनछ, रोडमै खेल्नु हुँदो रहेछ भनेर भन्न मिल्दैन। सायद यहाँको खेल ग्राउन्ड छैन होला, अथवा भलिबल कोर्ट बनाउनको लागि उपयुक्त स्थान अनि कोर्ट बनाउनको लागि मान्छेहरू हुनुहुन्न होला। यता पातलै बस्ती छ, त्यही पनि यहाँको पनि मान्छेहरू भलिबल चाहिँ खेल्नु हुँदो रहेछ भन्ने थाहा भयो। हामी पनि पहिला पहिला योभन्दा पनि अझै नराम्रो कोर्टमा गेम खेलिहिँडिन्थ्यो। अहिले चाहिँ हाम्रो गाउँको कोर्ट राम्रै छ, ठिकै छ भन्नुपर्छ। अहिले चाहिँ म यो गेम आयोजना भएको मुख्य गाउँ यो राई गाउँ भन्ने ठाउँमा आइपुगिसकेँ। वरिपरि केही घरहरू मात्र देखिन्छ। त्यो सिरान सिरानपट्टिको गाउँ घरहरू हो। मुख्य गाउँ अनि बाक्लो बस्ती चाहिँ यहाँभन्दा अलि मुनितिर छ। यो ठाउँ हाम्रो गाउँभन्दा चाहिँ माथि अलि चिसो अनि अलि लेक जस्तो ठाउँ हो। सो फाइनली गाइज, आज गेम आयोजना भएको स्थानमा चाहिँ म आइपुगिसकेँ। हल्का फुल्का खेलाडी मित्रहरू देखिन्छ, धेरैजनै आउनुभएको रहेछ खेलाडीहरू चाहिँ निकै टाढो टाढोदेखि, ज्यामिरे, बाकाचोल, यही असिलो खर्क गाउँ अनि महेश्वरी, हाम्रै गाउँको नजिकैको गाउँ नरङदेखि पनि आउनुभएको रहेछ। टिम चाहिँ चारजनाको टिम, यत्तिको खेलाडीहरू धेरै नै भन्नुपर्छ। हाम्रो टिमको साथीहरू, म आफैले भर्खरै चिट्ठा टिपेको, जम्मा 8-9 टिम जति हुनुको रहेछ खेलाडीहरू चाहिँ। अनि म आफैले चिट्ठा टिपेको, बाकाचोलको टिमसँग परिएछ हाम्रो टिमको गेम चाहिँ। फेरि फर्स्ट गेम नै हाम्रो पारिदिनु भयो यहाँको आयोजकहरूले। सो अब भने म गेम खेल्नलाई आफूलाई प्रिपेयर गर्छु। हामीसँग पर्ने बाकाचोलको टिम त्यति राम्रो त हुनुहुन्न अरे, तर हाम्रो पनि राम्रो छैन। हारिन्छ जितिन्छ, अब खेलेपछि थाहा हुन्छ। सो अब भने म गेम खेल्न सुरु गर्छु।
1-0 भएको छ, बाकाचोल 1, बेपला 0। आची।
आउट। ए। यस, ल यसरी जितायो। ओ दामी। ओइ नाइस गेम जित्यो।
सो गाइज, हामी भर्सेस बाकाचोल टिम बिचको गेम चाहिँ हामीले जितिसकेको छौँ र अहिले चाहिँ चित्रे भर्सेस महेश्वरी बिच गेम चलिरहेको छ। आजको गेम भव्य रूपमै अघि बढिरहेको छ र हामीले पनि एक टिमलाई जितिसकेको कारण धेरै खुसी लागिरहेको छ। खेलाडी साथीहरूसँगै यहाँ दर्शक महानुभावहरू पनि हुनुहुन्छ। पोइन्ट चाहिँ महेश्वरी 12 अनि चित्रेको 11। गेम चाहिँ एकदम कम्पिटिसनको रूपमा अघि बढिरहेको छ। दुवै टिमको खेलाडीहरू एकदम राम्रो खेल्नु हुँदो रहेछ, हामीभन्दा पनि राम्रो। सायद यही दुई टिम मध्येमा एक टिमले एउटा प्राइज लान सक्छ। पल्लो कोर्टको टिममा हाम्रो पालिकामा चिनिएको प्लेयरहरू पनि हुनुहुन्छ। गेम सञ्चालन भइरहेको छ, तर एउटा समस्याको कुरो, एकदमै भोक लागिरहेको छ। त्यसै कारण अब केही बेरको लागि खाजा खानुलाई साथीहरूसँग तलतिर पसलतिर जानु पर्ला भन्ने मनमा लागिरहेको छ। गेम हेर्नको लागि आउनुभएको दर्शक महानुभावहरू, खाजा खानुको निमित्त साथीहरूसँग पसलतिर हिँड्दैछौँ। खानेकुरा खाजाहरू चाहिँ के के पाउँछ? हजुर, मलाई चिन्नुहुन्छ? मेरो साथीहरू चाहिँ यहाँनिर खाजा खाँदै बसिरहेको रहेछन्। खाजा पनि फेरि केही पाउँदैन क्या, बस चटपटै अनि चाउचाउ बिस्कुटहरू बाहेक खासै केही रहेनछ। त्यही भए पनि अब खानु पर्ला। बुनाहरू चटपटे खाएको पसल चाहिँ रम्बा चाउचाउ, अरू चाउचाउ भन्दा चाहिँ मिठो लाग्छ। अब चाउचाउ खाइयो, अब चटपटे खान लागेको।
अब चाहिँ मजा आउँछ।
दुई तिनवटा चाउचाउ पनि थपेर खाउँ ल, दुईवटा पम।
दिदी दुईटा रम दिनु न।
चाउचाउ र चटपटे त अगाडि होइन, बिस्कुट पनि खाइँदैछ थप। त्यस पछाडि अब हाम्रो गेम हुनेवाला छ। खाजा खाएर हामी लाग्दैछौँ फेरि भलिबल कोर्टतर्फ नै।
गेम हुँदैछ। यो गेम पछाडि हाम्रो लगातार गेम छ अरे। पछाडि अन्य ठाउँको खेलाडीहरू पनि आउँदै हुनुहुन्छ खाजा खाएर। र अब फेरि हाम्रो गेम ज्यामिरेसँग पर्न लागेको छ। ज्यामिरे भर्सेस हाम्रो टिमको गेम। हारजित के हुन्छ अब खेलेपछि थाहा हुन्छ। सकेसम्म राम्रो खेल्ने प्रयास हाम्रो।